2081 साल माघ 5 गते 98 वर्षका हरिहर प्रसाद गौतम बाथरुममा लडेर घाइते भए। हतार हतार उठाएर परिवारका सदस्यले उनलाई ओछ्यानमा सुताए। छटपटाउने क्रममा उनी त्यहाँबाट समेत लड्न पुगे। खुट्टामा धेरै नै दुखाइ भएको बताएपछि उनलाई चाबेलको ओम अस्पतालमा लगियो, जुन घरबाट नजिकै थियो। ओम अस्पतालमा डाक्टर सायुज्य राज घिमिरे र डाक्टर सरोज कुमार गोहिबारको सुझाव अनुसार गौतमको एक्सरे गरियो। रिपोर्ट हेरेपछि डाक्टरले खासै केही नभएको भन्दै दुखाइ कम हुने इन्जेक्सन र ट्याब्लेट्स सिफारिस गरेका थिए। परिवारका अनुसार गौतमलाई डाक्टरले डाइनापर 75 mg को इन्जेक्सन त्यहीँ दिए भने चक्कीमा इकोक 70 mg 3 दिनका लागि, पान्टोसिड 40 mg 7 दिनका लागि र मेस्पाज 5 दिनका लागि लेखिदिए। अस्पतालले डिस्चार्ज दिए पनि गौतम भने खुट्टा टेक्न सक्ने अवस्थामा थिएनन्। उनलाई घाइते अवस्थामै घर फर्काइयो। ओम अस्पतालका डाक्टरले लेखिदिएको दबाई उनले 4 दिनसम्म खाए, तर दुखाइ 20 को 19 भएन। यसपछि परिवारले गौतमलाई धुम्बराईमा रहेको ह्याम्स अस्पताल लगे। ह्याम्समा गौतमको जाँच डाक्टर सन्दीप भण्डारीले सुरु गरे। उनले टेक्न नसकेको खुट्टाको फेरि एक्सरे गरेर हेरे। गौतमको एस्टाबुलम फ्र्याक्चर भएको देखियो। चोट गम्भीर जस्तो देखेपछि डाक्टर भण्डारीले खुट्टाको सिटी स्क्यान गरी उपचार गर्नुपर्ने सुझाव दिए। अनि मात्र परिवारले थाहा पायो सुरुको दिनमा लागेको सानो चोट गम्भीर भइसकेको छ। बेलैमा उचित उपचार भएको भए यसलाई रोक्न वा कम गर्न सकिन्थ्यो, तर अब धेरै ढिला भइसकेको थियो। उमेर धेरै भएकाले अपरेसन गर्नु जोखिमपूर्ण हुन्थ्यो। त्यसैले गौतमका आफन्तले वैकल्पिक उपचार स्केलेटल ट्राक्सन विधि अपनाए। यो भनेको हड्डीमा सिधै तौल प्रयोग गरेर हड्डी मिलाउने, स्थिर राख्ने वा जोर्नीको तन्काई अर्थात् स्ट्रेचिङ गर्ने उपचार विधि हो। घरमै मेडिकल प्रणाली जडान गरेर पनि उनको उपचार गरियो, तर समस्या झन बढ्दै गयो। अन्तत फागुन 3 गते उनको मृत्यु हुन पुग्यो। पहिलोपल्ट अस्पताल पुर्याउँदा नै राम्रो उपचार पाएको भए बुबा अझै केही दिन बाँच्ने थिए कि भन्ने परिवारलाई लाग्नु अस्वाभाविक थिएन। गौतम परिवार ओम अस्पतालले लापरवाही गरेको निचोडमा पुग्यो र मृतकका छोरा बसन्त गौतमले 2081 साल चैत 3 गते 5 करोड क्षतिपूर्तिको दावीसहित उपभोक्ता अदालतमा मुद्दा दायर गरे। जेठ 29 गते उपभोक्ता अदालतका न्यायाधीशहरू रामप्रसाद शर्मा, गेहेन्द्र राज रेग्मी र आनन्दराज पोखरेलको इजलासले उपचार प्रक्रियामा लापरवाही भएको ठहर गर्दै ओम अस्पताललाई 56,89,000 रुपियाँ क्षतिपूर्ति तिराउने फैसला सुनायो। यसमा अस्पतालले 50,70,000 र उपचारमा संलग्न दुई चिकित्सकले प्रति व्यक्ति 3,05,000 रुपियाँको दरले क्षतिपूर्ति तिर्नुपर्ने भनिएको छ। उनीहरूले पूर्ण सावधानीपूर्वक अपेक्षित उपचार पद्धति अवलम्बन नगरेको अदालतको ठहर छ। अर्को घटना माघ 5 गतेको हो। 28 महिने छोरी प्रशंसालाई रुगाखोकी र ज्वरोले च्यापेपछि कलाकार गङ्गा गौतमले उपचारका लागि कमल पोखरीको हिमाल हस्पिटल पुर्याए। गङ्गाले छोरीलाई यसअघि खुवाइरहेको औषधि देखाउँदै वर्तमान अवस्थाबारे बाल रोग विशेषज्ञ डाक्टर जयदेव यादव सामु बेलविस्तार लगाए। त्यसपछि डाक्टरले उपचार सुरु गरे। ज्वरो नापे, मुख आँ गर्न लगाएर हेरे, मुटु र छातीको चाल सुने। अन्तिममा उनले भाइरल ज्वरो भएको निचोड सुनाइदिए अनि 4 दिनपछि फलोअपमा आउन भन्दै घर पठाइदिए। डाक्टरले लेखिदिएको औषधि खुवाउँदा पनि प्रशंसाको स्वास्थ्यमा कुनै सुधार आएन। भोलिपल्ट त झन् साह्रो साह्रो भएन। फेरि उनले छोरीलाई हिमाल हस्पिटलका डाक्टर यादवलाई देखाउन लगे। डाक्टरले फेरि उही कुरा भने, नआत्तिनु न, केही हुँदैन, बल्ल त औषधिले काम गर्न थाल्दैछ। गङ्गाले आवश्यक परे छोरीको अरू जाँच पनि गर्न आग्रह गरे, तर डाक्टरले केही पर्दैन भनिदिए। बरु बिहान बेलुका 3 दिन जति बाफ लगाउनु भनेर फर्काइदिए। गङ्गा र उनकी श्रीमतीले त्यसै गरे, तर नानीलाई सन्चो हुनुको साटो झन् साह्रो हुन थाल्यो। सास फेर्दा घ्यार घ्यार बढ्दै गयो। गङ्गाका अनुसार छोरी दिउँसो सुतेका बेला घ्यार घ्यार गरेको भिडियो खिचेर देखाउँदा समेत डाक्टरले सामान्य हो, चिन्ता नलिनु भनेका थिए। यता छोरीको अवस्था दिन प्रतिदिन बिग्रदै गएको थियो। उनको अनुहार सुन्निन थालेको थियो। पछि अभिभावककै आग्रहमा एक्सरे गराइयो। रिपोर्टले देखायो बच्चीको फोक्सोमा दुवैतिर पानी फैलिरहेको छ। यसपछि मात्र उनको अक्सिजन लेभल जाँच गरियो र भर्ना गर्ने तर्खर गरियो। अक्सिजन लेभल धेरै घट्न थालेपछि हिमाल हस्पिटलबाट अन्तिम अवस्थामा बालिकालाई अर्को अस्पताल रेफर गरियो। डाक्टर जयदेव यादवकै सुझावअनुसार माघ 28 गते प्रशंसालाई महाराजगञ्जको कान्ति बाल अस्पताल लगियो। आफूले कान्तिमा कुरा गरिदिएको डाक्टर यादवले बताएका थिए।
बिरामी बालिकालाई अक्सिजन पाइप जोडेरै अस्पताल पुर्याइयो। तर हिमाल हस्पिटलबाट कसैले पनि केही कुरा गरेको छैन, बेड पनि छैन भनेर PICU भएको अर्को अस्पताल लैजान कान्ति अस्पतालबाट भनियो। आत्तिएका अभिभावकले प्रशंसालाई मेट्रो हस्पिटल पुर्याए। त्यहाँसम्म छोरीले प्रतिक्रिया दिइरहेकी थिइन्, तर अक्सिजन लेभल करिब 50को हाराहारीमा झरिसकेको थियो। उनलाई सिधै सघन उपचार कक्षमा भर्ना गरियो। करिब 1 घन्टापछि बुबा गङ्गालाई बोलाइयो। भित्र गएर हेर्दा छोरीले संसार छोडिसकेको थिइन्। छोरी गुमाउनुको चोट त छँदै थियो, डाक्टरले बेलैमा गम्भीर रूपले जाँच र उपचार नगरिदिएको विषयले समेत गङ्गालाई चोट पुर्याए। सुरुमा गङ्गा र उनका आफन्तले हिमाल अस्पतालमा आन्दोलन गरे। सँगै चिकित्सा क्षेत्रको नियामक नेपाल मेडिकल काउन्सिलमा उजुरी पनि दिए। यो काउन्सिलसँग डाक्टरलाई सचेत गराउनेदेखि बिरामी पक्षलाई क्षतिपूर्ति दिलाउने सम्मको अधिकार हुन्छ। प्रशंसाको उपचारमा संलग्न चिकित्सकहरूबाट गल्ती भएको ठहर गर्दै काउन्सिलले सचेत पनि गराए। तर गङ्गा र उनकी श्रीमतीलाई यो कारबाही चित्त बुझेन र उनीहरूले काठमाडौँ जिल्ला अदालतको ढोका ढकढक्याए। पछि चैतमा उपभोक्ता अदालत गठन भयो। छोरीको उपचारमा संलग्न डाक्टर र अस्पताल विरुद्ध गङ्गाले हालेको मुद्दा पनि काठमाडौँ जिल्ला अदालतबाट जेठ 26 गते उपभोक्ता अदालततिर सर्यो। यही असार 12 गते यो मुद्दामा उपभोक्ता अदालतले अस्पताललाई 1,01,80,000 र डाक्टर जयदेव यादवलाई 43,63,000 रुपियाँ तिर्न आदेश दिएको छ। काठमाडौँ धुम्बाराईकी 28 वर्षीय वर्षा मोडलिङ पेसामा छिन्। उनी अस्ट्रेलियामा बस्दै आएकी छिन्। सौन्दर्य र शारीरिक आकारप्रति संवेदनशील पेसामा भएकाले उनले खुट्टा पातलो देखाउन प्लास्टिक सर्जरी गराउने निर्णय गरे। वर्षाले खुट्टाको सुन्दरता बढाउन नेपालकै ग्रान्डी हस्पिटलमा प्लास्टिक सर्जरी गराइन्। यो भनेको सामान्यतः तिघ्राको बोसो निकाल्ने प्रक्रिया हो। उनको दुईपल्ट अपरेसन गरियो, तर सर्जरीपछि उनको खुट्टा झन बिग्रियो। यसका कारण प्लास्टिक सर्जन सञ्जीव त्रिपाठीको लापरवाही वा गलत सर्जिकल प्रक्रिया भएको उनको आरोप छ। वर्षाले शारीरिक पीडा त पाइन् नै, उनको मोडलिङ करियर नै धरापमा पर्यो। उनले चैत 11 गते ग्रान्डी अस्पताल र चिकित्सक विरुद्ध उपभोक्ता अदालतमा मुद्दा दर्ता गराए। अदालतले प्रतिवादी डाक्टरलाई मेलमिलापका लागि बोलाए, तर डाक्टर नआएपछि मुद्दाको पेशी वैशाख 25 गतेका लागि तोकियो। यो मुद्दाको फैसला असार 13 गते भएको हो, जसमा पीडितलाई 57,19,000 रुपियाँ क्षतिपूर्ति बापत दिन भनिएको छ। यसमध्ये 40,03,300 रुपियाँ डाक्टर सञ्जीव त्रिपाठीले र 17,15,700 रुपियाँ ग्रान्डी सिटी क्लिनिकले तिर्नुपर्नेछ। अहिले हामीले तीनवटा घटनाको चर्चा गऱ्यौँ, जसमा अस्पताल र चिकित्सकले लापरवाही गरेको ठहर गर्दै उपभोक्ता अदालतले मुद्दा दर्ता गर्ने पक्षलाई क्षतिपूर्ति दिलाउने फैसला गरेको छ। उपभोक्ता अदालतले अरू पनि केही फैसलाहरू गरेको छ, तर अहिले मूलत अस्पताल र डाक्टरहरूसँग जोडिएका फैसलाले लिएर बहस भइरहेको छ। डाक्टरहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। अरू केही दलनिकट सङ्गठनहरूले पनि अदालतको आदेशलाई एकपक्षीय भन्दै न्याय परिषदको ध्यानाकर्षण गराएका छन्। 2-3 दिन यता विभिन्न अस्पतालका डाक्टरहरू आन्दोलनमा छन्। उपभोक्ता अदालतको पछिल्ला निर्णयहरूले केही चिकित्सकलाई मात्र होइन, सम्पूर्ण चिकित्सा पेसा र नेपालको स्वास्थ्य प्रणालीलाई नै कठघरामा उभ्याएको दाबी चिकित्सक सङ्घका पदाधिकारीहरूले गर्दै आएका छन्। उनीहरूको भनाइमा उपभोक्ता अदालतबाट भएका पछिल्ला 3 फैसलाले चिकित्सकहरूलाई निर्धक्कसँग उपचारका लागि हतोत्साहित पारेको छ। यसबीचमा वीर अस्पतालका मृगौला रोग विशेषज्ञ डाक्टर अनिल बरालको एउटा फेसबुक स्ट्याटस भाइरल बनेको छ, जसमा उनले लेखेका छन्, मसँग त पैसा छैन है, मेरो उपचारले तपाईँ निको नभएर मलाई लापरवाहीको क्षतिपूर्ति भराउने चाहना राख्नुहुन्छ भने कृपया म कहाँ आउँदै नआउनुहोला। म एउटा चिकित्सक हो, व्यापारी होइन। तपाईँको रोग मेरो ज्ञान, विश्वास, धर्म, इमान, मानवताको परीक्षा हो, मेरो कमाउने भाँडो होइन। तपाईँ मेरो उपभोक्ता होइन। डाक्टर अनिल बरालको यो भनाइ भावनात्मक, व्यङ्ग्यात्मक र आक्रोशपूर्ण छ, जसले चिकित्सकहरूभित्रको असुरक्षा र त्रास झल्काउँछ। उनको भनाइमा मुख्यतः उपभोक्ता अदालतबाट लापरवाहीको नाममा ठूला क्षतिपूर्ति भराइँदा चिकित्सकहरू डराउँदै उपचार गर्न थालेका छन्। उपभोक्ता भन्ने शब्द प्रयोग हुनुले चिकित्सकीय सम्बन्धलाई व्यावसायिक व्यापारिक सम्बन्ध जस्तो बनाएको उनको आशय देखिन्छ। तर उपभोक्ता अदालतको फैसलालाई स्वागतयोग्य मान्नेहरू पनि छन्। डाक्टर बरालको पोस्टमुनि कमेन्ट गर्दै दीपक बैरागीले संवेदनशील, सन्तुलित र विवेकपूर्ण धारणा राख्दै सबै बिरामी नराम्रो व्यवहार गर्न वा आक्रोश पोख्न मात्र अस्पताल नपुग्ने जवाफ दिएका छन्। बैरागीले लेखेका छन्, उनीहरू त हाम्रो व्यावसायिक सहयोग खोज्दै आफ्नो जीवनप्रति भरोसा राखेर आउँछन्, अनि त्यसको लागि तिनीहरूले हामीलाई तिर्छन् पनि। हामीले पैसा लिने हो भने त्यो एउटा व्यावसायिक सम्बन्ध हो। यदि हामीबाट लापरवाही भयो भने त्यसको लागि हामीले कानुनको सामना गर्नै पर्छ।
उनले चिकित्सा सेवा एकपक्षीय सेवा होइन, दायित्वसहितको सेवा हो भन्ने कुरालाई स्पष्ट पार्न खोजेको देखिन्छ। आफूलाई डाक्टर बरालको मित्र बताउने बैरागीले प्रमाणित लापरवाही भयो भने कानुनको डोरो तान्न सकिने धारणा राखेका छन्। यी दुई प्रतिनिधिमूलक भनाइबाट बुझ्न सकिन्छ, उपभोक्ता अदालतका पछिल्ला तीन फैसलालाई दुई तरिकाले हेर्ने हुन्छ। अस्पताल र चिकित्सकहरू गम्भीर बिरामीको उपचारका लागि निरुत्साहित गर्ने फैसला भनेर असन्तुष्टि जनाइरहेका छन् भने अर्का थरी लापरवाहीलाई निरुत्साहित गरेको भन्दै उपभोक्ता अदालतको फैसलाको स्वागत गरिरहेका छन्। उपभोक्ता अदालतमा यस्तै प्रकृतिको अझै एउटा मुद्दा विचाराधीन छ। गठन भएदेखि अहिलेसम्म उपभोक्ता अदालतमा कुल 14वटा मुद्दा दर्ता भएका छन्। यसमा 6वटा त चिकित्सकीय लापरवाही सम्बन्धी नै छन्। यीमध्ये 3वटा फैसला भइसकेको छ भने 2वटा पीडितले नै फिर्ता लिएका छन्। उपभोक्ता अदालतले अस्पताल र डाक्टरसँग सम्बन्धित अर्को मुद्दामा पनि चाँडै फैसला सुनाउन सक्छ। यो अदालतले तीन थरीको मुद्दा हेर्छ। पहिलो, उपभोक्ताको क्षतिपूर्ति। दोस्रोमा उपभोक्ता विरुद्धको कसुर, जसमा दोषीलाई 3 वर्षभन्दा बढी कैद हुन सक्छ, र तेस्रो वस्तु र सेवासँग जोडिएका मुद्दा। अहिले चिकित्सकहरू सम्बन्धी मुद्दा सेवासँग जोडिएकाले उपभोक्ता अदालतको क्षेत्राधिकारभित्र आइपुगेको हो।
यो हो शिलापत्र